2035 सालयता मेचीनगर नगरपालिकाका विभिन्न क्षेत्रमा हात्तीले दुःख दिने गरेको छ। पछिल्ला 6 महिनामा त नगरपालिकाका 11वटा वडामा दैनिक हात्ती आएर धनजनको क्षति नै भइरहेको छ। यस अवधिमा 4 जनाको मृत्यु भइसकेको छ भने 3 जना घाइते छन्। हात्तीले 50 वटा भन्दा बढी घर भत्काइदिएको छ भने स्थानीयको बाली कति नष्ट गर्यो भन्ने यकिन तथ्याङ्क समेत छैन। हात्तीले गरेको क्षतिको उचित राहत उपलब्ध नहुँदा किसानहरू सबैभन्दा ठूलो समस्यामा छन्। हात्ती प्रभावित क्षेत्रका नागरिकहरूलाई सुरक्षा दिन स्रोत साधनको अभाव भएको भन्दै स्थानीय जनप्रतिनिधि नै गुनासो गरिरहेका छन्।
11वटा वार्डभित्रका लामो समयदेखि नै आफ्नो घर बार व्यवहार छोडेर यसमा लाग्नु भएको छ। अब हामीलाई साधन स्रोत सीमित अवस्था भएकोले टर्च बाँडेर मात्रै हामी समस्या समाधान गर्न सक्दैनौँ। पटेका पनि ल्याउँदा कहिले पक्रिन्छ, कहिले के हुन्छ, त्यो पनि अवैध काम गरेर हामी सक्दैनौँ। न साइरेन्स छ, न कुनै अर्को चाहिँ स्थानीय जङ्गली हात्तीलाई कम्तीमा ट्रेकिङ गरेर चिप्सहरू लगाएर त्यो गरेर सरकारले गरिदिए पनि हुन्थ्यो, त्यो पनि गरिदिँदैन।
वन्यजन्तुको आक्रमणबाट क्षति भएमा क्षतिपूर्ति गर्नपर्ने व्यवस्था भए पनि सरकारवाला निकायले ध्यान नदिँदा नागरिकले ठिक ढङ्गबाट राहत समेत पाएका छैनन्। हात्तीको कारणबाट कसैको मृत्यु भएमा 10 लाख, सख्त घाइते भएमा 2 लाख, सामान्य घाइते भए 20,000 र बालीनाली नष्ट गरिदिए 10,000 रुपैयाँ राहत बापत पाइने व्यवस्था छ। तर घटना घटेको 3 वर्षसम्म पनि राहत उपलब्ध नहुने गरेको नियम कार्यान्वयन गर्ने निकायकै स्वीकारोक्ति छ।
यो राहत भनेर राहत भइदिएन के, एक वर्षमा भएको छ 3 वर्षमा आएको छ, किनभने म आफै खुद भोगिरहेको छु र मैले आउँदा कहिलेकाहीँ अब डिएफओ साहबलाई पनि त्यो चेकहरू ल्याइदिएर पनि आइरहेको छु। त्यसलाई चाहिँ अलिकति समुदायमा अथवा सम्बन्धित निकायमा जस्तै कसले सिफारिस गर्ने, जस्तै जिल्ला वनको सिफारिस छ, सामुदायिक वनहरूको छ, वडा कार्यालयहरूको छ, अनि पुलिस प्रशासनको छ, उहाँहरूलाई चाहिँ कुन तरिकाले सिफारिस गर्दा छिटो हुन्छ त्यो तरिकामा पनि अलिकति बुझाउनु पर्ने देखिएको छ।
हात्ती प्रभावित क्षेत्रहरूमा फेन्सिङ, तटबन्धन, ड्रोन, रेडियो चिप तथा अन्य धेरै उपायहरू अपनाउने गरेको भए पनि समस्या जिउको त्युँ छ। किसानहरूले हात्ती समस्या नियन्त्रणसँगै राहतको व्यवस्था समेत सुधार गरी क्षतिका आधारमा व्यवस्था हुनुपर्ने माग गरेका छन्। गत वर्ष मात्रै 500 वटा भन्दा बढी राहतको फाइलहरू चितवन राष्ट्रिय निकुञ्जमा पठाएको भए पनि काम नभएको भन्दै जिम्मेवार निकायबाट ठिकसँग काम हुनपर्ने जिल्ला वन कार्यालयको भनाइ छ।
अब एउटा घटना भयो, एउटै घटना भएको फाइल कोशी टप्पु पठाउन सक्दैन। एक एक महिनामा, प्रत्येक महिनामा मैले डिआर पठाएको छ। र यसमा के भयो त भन्दा सङ्घीयता लागू गर्ने क्रममा केही कार्यालयहरू खारिज भए, हाम्रो क्षेत्रीय वन निर्देशालय खारिज भयो। यो सबै हामीले ल्याएको फेरि यो तपाईँको यो सङ्घीयता पनि। त्यसले गर्दाखेरि ती फाइलहरू कहाँ जाने के गर्ने भएर अहिले कोशी टप्पु वन जनता आयोगले 16 कि 13 जिल्ला हेर्छ अहिले उसले। र हामीले पठाएको फाइल फेरि त्यहाँ के लाउँछ, हामीले गरेको ठिक बेठिक के के लाउँछ। मैले गए साल 561वटा फाइलको रकम आएर 1 करोड 1 लाख तलतिरको मैले भन्नु सकेँ, त्यति पैसा वितरण गरेँ गए सालको कुरा।
झापा जिल्ला देशकै सबैभन्दा धेरै हात्ती प्रभावित हुने क्षेत्र हो। हात्तीको वासस्थान व्यवस्थापन राज्यको दायित्व भए पनि त्यसो हुन नसक्दा हात्ती आक्रमण रोकिन सकेको छैन। यस्तो अवस्थामा क्षति भएको ठाउँमा राहतको व्यवस्थापन समेत हुन नसक्नु राज्यको उदासीनता हो। भारतबाट आउने हात्तीको समस्या समाधान र रैथाने हात्तीको व्यवस्थापनका लागि सरकारले ठोस कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।